म काजी राउत, यहाँ मोहन पोखरेल। हामी चाहिँ आज हाम्रो प्रिय भाइले यो सुरु गरेको गाँजा चाहिँ चिलिम तान्ने मात्रै हामी सम्झिन्थ्यौँ, तर आज यहाँ देख्नुभयो गाँजाको यत्रा प्रोडक्टहरू देख्नुभयो तपाईँले। यी प्रोडक्टहरू चाहिँ फेरि तपाईँको त्यो अरू कपडा किनेको अरू अन्य लुगा लगाए जस्तो होइन, यो कपडा लाउँदाखेरि पनि तपाईँ हाम्रो स्वास्थ्य बन्दो रहेछ भन्ने कुरा तपाईँ हामीले अब सुन्दै आएका छौँ, थाहा पाउँदै आएका छौँ। र हामीले गाँजा भाङ धतुरो भन्ने बित्तिकै हामी चाहिँ अब ओहो लाग्छ, मातिन्छ, लडिन्छ, एक गजडी भँगडी भन्ने खालको जुन हाम्रा नेगेटिभ सेन्सहरू थियो त्यो सेन्स निकाल्दै अब हामीले चाहिँ यो गाँजाबाट यस्ता चिज पनि बन्दा रहेछन्, यस्ता चिजहरू चाहिँ लाउँदाखेरि चाहिँ हामीलाई फाइदा हुँदो रहेछ, कपडा लाउँदा फाइदा हुँदो रहेछ, तेल लाउँदा फाइदा हुँदो रहेछ, साबुनले नुहाउँदा मात्रै पनि हाम्रो शरीरका विभिन्न त्यस्ता एलर्जीहरू हट्दो रहेछ भन्ने कुरा हामीले सोचौँ। र हामी अब नेगेटिभ मात्रै होइन, पोजिटिभ हौँ। गाँजाले चाहिँ अहिले साँच्चै भन्ने भने नेपालको ठुलो अर्थतन्त्र धान्ने हामीले चाहिँ कुरा सुनिराखेका छौँ र वैधानिक हुने कुरा पनि अब लगभग भइराखेको छ। र अब हामीले औषधिको रूपमा यस्ता चाहिँ लुगा कपडाको रूपमा चाहिँ अब आउन थालिसकेको छ। यहाँ चाहिँ गाँजाका तेलदेखि लिएर गाँजाको त्यो दानादेखि लिएर गाँजाको अचारदेखि लिएर यहाँ गाँजाको साबुन, गाँजाको टोपीदेखि लिएर हरेक कुराहरू तपाईँले देख्न पाउनुहुन्छ। भनेपछि गाँजा कस्तो चिज रहेछ भन्दा गाँजालाई साँच्चै नै नेपाल सरकारले पनि अनुमति दिने, नेपाल सरकारले पनि वैधानिक गर्ने र यहाँका गाँजा उत्पादनबाट चाहिँ यस्ता प्रोडक्सनहरू गर्न दिने भने आम युवाहरू विदेशबाट फर्केर यहीँ उद्यमशील गर्न सकिने रहेछ भन्ने खालको एउटा उदाहरण पनि हो यो। हामी चाहिँ खालि गाँजा तानेर उडाउनेदेखि बाहेक हामीले जानेको थिएन। आज वास्तवमा गाँजाको यत्रो प्रोडक्टहरू आज आँखै अगाडि हाम्रै चाहिँ बिर्तामोडको यो हनुमान कम्प्लेक्सभित्र हाम्रो भाइले चाहिँ एउटा चाहिँ प्रयास गरेर जुन आम मानिसलाई चाहिँ यसरी एउटा हेर्ने, देख्ने, किन्ने मौका अवसर दिएका छन्, एकदमै धेरै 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 धन्यवाद छ। र व्यवसाय भाइको बुहारीको यो व्यवसाय एकदम सफलतापूर्वक सफलता बनोस्, एकदमै सफलताको शुभकामना। र तपाईँहरूले पनि आएर यो हनुमान कम्प्लेक्सको दोस्रो तला होइन, पहिलो तलामा आएर चाहिँ गाँजाका विभिन्न प्रोडक्टहरू तपाईँले लिन सक्नुहुन्छ र आएर लिनुहोला।
पहिलो तला।
र त्यस्तो कन्फ्युज हुनुभयो भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, हाम्रो मोहन सरलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी ठ्याक्कै यहाँ यो लोकेसन हामी देखाइदिनेछौँ र तपाईँहरूले आएर एकचोटि यो भिजिट गरेर यहाँका प्रोडक्टहरू किनेर थोरै सक्नुभयो भने साबुन किनेर लैजानुहोस्, तेल किनेर लैजानुहोस्, अनि सुरुबाट थोरैबाट सुरुवात गर्नुहोस् अनि एउटा भेष लगेर लगाइदिनुहोस्, तब तपाईँले यसको महत्त्व थाहा पाउनुहुन्छ। भन्दै आज हामी यो गाँजा स्टोरको यो सानो लाइभबाट बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार। हामी आज हनुमान कम्प्लेक्समा रहेको हिजो मात्रै ओपनिङ भएको यो गाँजा स्टोरमा आइसकेका छौँ। यो हाम्रो प्यारो भाइले सुरु गरिसकेका छन्। ल भाइ, हामीलाई अब थोरै जानकारी दिनु पर्यो। गाँजाबाट बनेका हरेक यहाँ प्रोडक्टहरू छन्, हरेक कपडाहरू छन्। हामीले यो युज गर्दाखेरिका फाइदाहरू र गर्नुपर्ने यो चाहिँ अहिलेको समयमा के छ, केही यसको विषयमा केही थोरै राखिदिनु पर्यो।
हजुर,
जस्तो कपडाहरू लगाइयो।
यसमा हामीसँग कपडाहरू, पेन्टहरू छ होइन, सर्टहरू छ। अब यो चाहिँ छालाको लागि गर्मीमा एकदम शीतल, जाडोमा न्यानो होइन। अहिले हेर्दा सुरुमा यस्तो पातलो देखियो भने यो लाउँदै गएपछि यहीँ कलरहरू बाक्लो हुँदै जान्छ, सजिलो लाएको नलाएको थाहा हुँदैन, लाए जस्तो हुँदैन।
ला यस्तो हुँदैन।
अनि हामीसँग यहाँ साबुनहरू छ।
साबुनहरू, यो साबुनले चाहिँ खास गरेर मान्छेको स्वास्थ्यलाई
हजुर, यो छालामा एलर्जी नआउने, अनि यो लाउँदा र धुँदाखेरि स्वाट्ट एकै खेपमा जाने, त्यो ल्यासलाई चिप्लोपन नबस्ने
कुनै केमिकल छैन।
छैन। यसमा त्यो छ, यो सर्टिफाइड नै हो। अनि हामीसँग तेलहरू छ।
तेल, यो तेल चाहिँ खास गरेर केमा युज खाने, यो कसरी खान्छन्?
यो खाने, यो पकाएर खान मिलेन, यो सलादहरूमा माथिबाट कोटिङ गरेर काँचै खानु पर्यो।
यो काँचै खाने, मिलेन फेरि।
यो पकाउनु चाहिँ मिलेन फेरि, ओलिभ ओइलहरू जस्तो सलादको लागि।
सलादमा खाइयो अर्थात्
यसमा ओमेगा 3, 6, 9 छ, जुन चाहिँ त्यो माछाको उसमा मात्रै पाउँछ। अहिले बाहिरबाट माछाको त्यो ओमेगा मगाइरहेको छ क्याप्सुलहरू, त्यो चाहिँ यसमै छ।
पाउँछ। ए
यो तपाईँलाई सबै इन्ग्रिडियन्ट्सहरू यहीँनिर लेखिदिएको छ, यो पनि सर्टिफाइड हो।
भनेपछि अरू प्रोडक्टहरू यी सबै जति पनि भएका एकदमै स्वास्थ्यको लागि एकदम फाइदा छ
हजुर, यहाँ अचारहरू छ।
यो अचार।
हजुर, सबै ओमेगा अलिकति हाई भएको प्रोडक्टहरू छ।
ल, प्रोडक्टहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ जुत्ता चप्पलदेखि लिएर हरेक कुरा हुन्छ।
त्यस्तै हामीसँग जुत्ताहरू छन्, घुँडाको
यो जुत्ता लाउँदाखेरि पनि होइन स्वास्थ्यको लागि चाहिँ एकदम फाइदा छ।
मोजाहरूको पैताला नपोल्ने, खुट्टा नगनाउने।
मचाहरू पनि छ है, मचाहरू छ।
हजुर, मोजाहरू सकेको छ, अब झर्दै भोलि पर्सि पुरै झर्छ।
ए ए ए
सर्टहरू छ, भेस्टहरू, हाफपेन्टहरू,
ल देख्न सक्नुहुन्छ यहाँ सुरुवात भइसकेको छ हाम्रो हिजोदेखि।
कुर्ताहरू 100%मा पनि छ।
यो 100% है
यिनीहरू 100% नेचुरल कलर,
नेचुरल। यो चाहिँ उसको जस्तो रङ आयो त्यस्तै, यसमा कलरहरू गरेको छैन, तर यो कलरहरू पनि सबै नेचुरलै हो नि होइन।
कलर छैन, नेचुरलै हो। लेडिज कलर
ल एकदमै यहाँ चाहिँ सुरु भइसकेको छ। विभिन्न तपाईँलाई चाहिएका आवश्यक परेका कुराहरू।
लेडिजकोदेखि लिएर जेन्ट्सको, बच्चाको, अब कोट सिलाउन मनहुनेहरूलाई कोटका कपडाहरू पनि छन्।
ए कपडे पनि आइसकेको छ यहाँ। यो पनि गाँजाकै हो कि?
हजुर,
ए ल कपडे पनि तपाईँले यहाँ किनेर सिलाउन सक्नुहुन्छ। हाम्रो भाइले एउटा चाहिँ अब आफ्नै देशको उत्पादन अनि औषधि गुणले भरिपूर्ण कपडा लाउँदा नि औषधि नि, खाँदा नि औषधि नि।
यो हामीसँग ढाड कमाउने
ए यो ढाड कनाउने। ए
नुहाउँदा ओर्दा
यो नुहाउँदा पनि युज गर्दा भयो।
नुहाउँदा युज गर्ने
ए नुहाउँदा युज गर्ने। ल यो चाहिँ
साबुन लगाएर यस्तो ढाड पछाडि
ढाड कनाउनु भयो, असर पनि परेन है।
परेन। अब यसको जिउमा गोटिँदाखेरि फाइदाहरू धेरै छ। गाँजाको
यो पनि गाँजाकै।
यसको प्राइस कति हो?
गाँजाको यसको 550, 750।
ल यहाँ तपाईँहरूले
अब कपडाहरू लाउँदाखेरि त फाइदा छ कि यो कुरा पनि जिउमा भेट्दा अलिकति त
छालालाई त यसले झन् राम्रो गर्छ, फाइदा गर्छ। ल मोहन सर, कस्तो लाग्यो त आजको यहाँको गाँजाका विभिन्न प्रडक्टहरू देखियो होइन, खुसी लाग्यो नि त आफ्नै देशको?
मलाई चाहिँ धेरै खुसी लाग्यो।
हाम्रो यो पसल चाहिँ विशेष गरी सबै आउनुहुन्छ, तान्न तान्न भन्नुहुन्छ होइन। हामीसँग यत्र विभिन्न आइटमहरू, प्रोडक्टहरू छन्। अब चाहिँ गाँजाको चाबीले तपाईँहरूको पनि ढक्कन खोलिदिनुहोस् होइन, तान्ने मात्रै नसोचिदिनुहोस्।
हो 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 हो
यत्र आइटमहरू छन्, धेरै कुरा बनिँदो रहेछ भनेर सोचिदिनुहोस्।
हो हो हो।
त्यो थिमको आर्टहरू छ होइन, यत्र प्रोडक्टहरू बनिँदो रहेछ।
गाँजा खाने मात्रै होइन, यसका चाहिँ यत्रा प्रोडक्टहरू बन्दो रहेछ अनि सबै फाइदा हुने खालका, स्वास्थ्यलाई फाइदा, साबुन लाउँदा नि फाइदा, तेल लाउँदा नि।
हजुर, फाइदा हुने। हजुर, यसको 50,000 भन्दा बेसी प्रोडक्ट छ। हामीले त अहिले यहाँनिर धेरै भयो, त्यही 40, 45, 50वटा प्रोडक्ट मात्रै राख्न चाहेको छौँ।
हो हो हो।
अब हामी जति नयाँ रिसर्च गरेर जति नयाँ बनाउँदै जान्छ त्यो प्रोडक्टहरू हाम्रो स्टोरमा आउँछ,
ए आउँदै जान्छ, बन्दै जान्छ।
आउँदै जान्छ, बन्दै जान्छ। अब हेम्प भोड्का निस्किरहेको छ,
अँ हेमभरका। अँ हो हो।
अब यस्ता प्रोडक्टहरू निस्किरहेको छन्। प्रोडक्टहरू आउँछ,
ल मोहन सर के भन्नुहुन्छ दुई चार शब्द?
अब हिजो अहिले भर्खरै भाइले भने जस्तै गाँजा शब्दैमा अलिकति सरकारले पनि प्रतिबन्ध लगाएको कारणले झट्ट सुन्दाखेरि गाँजाको व्यवसाय कस्तो होला, के होला, त्यो लिगल इलिगल के हो, अलिकति मान्छे बिचमा मनमा कस्तो दुविधा आउँछ। तर गाँजाबाट यति राम्रो राम्रो सामानहरू, प्रोडक्सनहरू हुँदो रहेछ, जसले चाहिँ अब नेपालको चाहिँ अब आर्थिक उन्नति हुने कुरामा सरकारलाई समेत त्यो कुरालाई टेवा पुग्दो रहेछ। अब त्यो कुरालाई सरकारले चाहिँ अझ विशेष गरी यो पसल यस्तो मात्रै होइन, धेरै कुराहरूमा चाहिँ सरकारले यस्ता खालका व्यवसायीहरूलाई, यसको कम्पनीलाई, उद्योगलाई अलिकति प्रमोट गराउने ढङ्गले अब लैजाओस् र यो सर्वसाधारणका हात हातमा यो प्रयोग गर्ने वातावरण बनोस्, आफ्नै देशको उत्पादन
आफ्नै देशको उत्पादन।
आफैले खेती गर्नुहोस् होइन।
आफू सबैलाई खेती गर्ने पनि प्रेरणा गरोस्, उत्साहित बनाओस् भन्ने मलाई लाग्छ।
आफै खेती गर्नु। हो
यो अहिले यो पसलभित्र आइपुग्दै गर्दाखेरि म चाहिँ धेरै प्राउड फिल मैले गरेको छु।
हो। ल हस्, धन्यवाद।
धन्यवाद।